तपाईहरुले जति सक्दो सेवा सुविधा हामीले विशेषतः गाउँपालिका र उहाँहरूसँग समन्वय गरेर यो कार्यक्रम सञ्चालन गरेको हौँ, ताकि यो दुईटा हाम्रो गाउँपालिकालाई मात्र होइन, जिल्लाको हामी भाग्यमानी पनि छौँ। दुईटा हाम्रो जिल्लाभित्र दुईटा गाउँपालिकाले मात्रै विशेष यो कार्यक्रम सञ्चालन भएको छ। त्यसले गर्दाखेरि सबै कुराहरू भन्नुभन्दा पनि अधिकतम तपाईँहरूले उहाँहरूसँग परामर्श गरेर सल्लाह गरेर यो हाम्रो चाहिँ हस्पिटल अरू पनि छ, तथापि यो चाहिँ यो आयुर्वेदिक पद्धतिबाट पनि धेरै कुराहरू अहिले चाहिँ हाम्रो रोगहरू निवारण भएको अवस्था हामीले देखेको छौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैले उहाँहरूसँग राम्रोसँग परामर्श दिएर बढीभन्दा बढी सुविधा लिनुहोस् भन्ने कुराहरू राख्दै म सबै कुराहरू भरै भयो भने भन्ने छु भन्ने।
म वैकल्पिक चिकित्सालय मन्थलीको रामेछापको अध्यक्ष भइसकेपछि कमसेकम यो आयुर्वेदको उपचारको बारेमा 8वटै स्थानीय तहसम्म पुग्ने अभियान स्वरूप हामीले सुरु गरेका छौँ र यो दोस्रो पालिकामा हामी आइपुगेका छौँ। आयुर्वेदिक उपचार चाहिँ हिजोको हाम्रो धेरै वर्ष अगाडि पुरानो उपचार पद्धति बिस्तारै मान्छेहरूले बिर्सिँदै गए र पछिल्लो समय चाहिँ अरू उपचारले आयुर्वेद चाहिँ कस्तो भएको छ भने अन्त धाउँदा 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 निको नभएपछि बल्ल मान्छेहरू आयुर्वेद पुग्ने चलन बढेको छ। त्यो भए हुनाले यो आयुर्वेदिक उपचारको बारेमा अब यो एक दिनको शिविरले त के नै हुन्छ र यहाँहरूलाई अर्को पनि जानकारी गराउँ, तपाईँहरूकै गाउँपालिकामा पनि अब चाहिँ सबै स्थानीय तहमा कमसेकम एउटा आरोग्य केन्द्र आयुर्वेदको युनिटको रूपमा रहने भनेर बागमती प्रदेश सरकारले सुरु गरेको छ र उमाकुण्ड गाउँपालिकामा पनि यो वर्षबाट त्यो सञ्चालन हुन्छ, सायद सूचना निकालिसक्या होला। सबै पालिकाहरूमा त्यो सेवा सुरु हुन्छ र त्यसको लागि केन्द्र सरकारले सबै गाउँपालिकालाई गाउँपालिकाले नै कर्मचारी नियुक्ति गर्ने, त्यसको व्यवस्थापन गर्ने गरी बजेट पठाइसकेको छ। त्यो हिसाबले यहाँ पनि सेवा सुरु हुन्छ। त्यो चाहिँ आधारभूत सेवा हो र यहाँ हुने आधारभूत सेवा पछाडि थप बिरामीको उपचारको लागि चाहिँ मन्थलीको आयुर्वेद सेवा केन्द्र आयुर्वेद चिकित्सालयमा यहाँहरू आउनु हुँदाखेरि त्यहाँ चाहिँ धेरै उपचार हुन्छ। त्यहाँ चाहिँ ल्याब टेस्ट पनि हुन्छ निःशुल्क। हरेक हप्ताको सोमबार हामीले 15-16 थरीको रगत र पिसाबको सबै जाँच हुन्छ, निःशुल्क जाँच हुन्छ। यो बागमती प्रदेशभित्र बस्ने नागरिकहरूको लागि तपाईँहरू मन्थली आएको बेलामा त्यो सेवा लिन सक्नुहुन्छ। त्यसै गरी आयुर्वेदभित्रका अन्य थेरापीहरू, फिजियोथेरापी, अकुपञ्चर, त्यसपछि यो बाफबाट लिने थेरापीहरू, विभिन्न खालका थेरापीहरू हुन्छन्। त्यहाँ आएको बेलामा ती प्राय सबै निःशुल्क छन्। शुल्क लाग्ने पनि एकदमै न्यूनतम शुल्क, 100 रुपियाँभन्दा माथिको कुनै पनि शुल्क लाग्दैन। यहाँहरूलाई आएको बेलामा त्यो सेवा लिनको पनि अनुरोध गर्दछु। र यहाँ शिविर सञ्चालनको लागि चाहिँ हामीलाई यो वातावरण मिलाइदिनु हुने, धेरै इनिसिएसन लिएर यो सहजीकरणको लागि झन्डै एक महिनादेखि लाग्नुहुने गाउँपालिकाको उपाध्यक्षज्यूप्रति म एकदमै आभार व्यक्त गर्दछु। उहाँले एकदमै पहल गर्नुभयो। अध्यक्षज्यूले पनि यसलाई एकदम इनिसिएसन लिएर गरिहालौँ तुरुन्तै गरेर, हामीले चाहिँ फागुनतिर गर्ने कि भन्ने सोच बनाएका थियौँ। अध्यक्षज्यूले होइन गरिहालौँ, 6 गते शिविर छ, त्यो बेलामा धेरै मान्छे पनि जम्मा हुन्छन्, गरौँ भनेर भन्नुभयो र हामी आइपुग्यौँ। यहाँहरू सबैलाई म स्वागत गर्छु। अर्को पनि यहाँहरूलाई म जानकारी गराउँ, त्यसमा चाहिँ अध्यक्षज्यू र उपाध्यक्षज्यूले अलिकति पहल लिनुपर्नेछ। बागमती प्रदेश सरकारले हरेक वर्ष एउटा जिल्लामा एउटा बृहत विशेषज्ञ शिविर सञ्चालन गर्छ र बागमती प्रदेशको मान्य मन्त्रीज्यूसँग हामी त 8वटा पालिकामा पुग्ने सोच बनाएका छौँ शिविर गर्न भनेर भन्दाखेरि उहाँले उमाकुण्डमा चाहिँ बृहत शिविर गरौँ, म पनि आउँछु भनेर भन्नुभएको छ। त्यो बृहत शिविरको लागि हजुरहरूले अलिकति प्रयास गर्नु भने त्यहाँ चाहिँ सबै खालका उपचारहरू ल्याबसहितका जिल्ला जनस्वास्थ्य कार्यालयको संयोजनमा त्यो कार्यक्रम हुन्छ र गाउँपालिकाको सहकार्यमा अब यहाँहरूले पनि प्रयास गर्नु नै हुनेछ। मैले पनि आफ्नो तर्फबाट पहल गर्नेछु र यो उमाकुण्डमा एउटा बृहत स्वास्थ्य शिविर गऱ्यौँ भने त्यसले धेरैजनाले लाभ लिन सक्नुहुनेछ। त्यो पनि यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूलाई साँची राखेर अध्यक्षज्यू र उपाध्यक्षज्यू प्रमुख प्रशासनिक अधिकृत सरलाई यो कुरा राखेँ र अब चाहिँ यो भाषण गर्ने भन्दा पनि सेवा दिने ठाउँ भएको हुनाले यो कार्यक्रम सुरु हुन्छ। हामी 4 बजेसम्म यहाँहरूलाई सेवा दिने सोच बनाएका छौँ र यहाँ जो हुनुहुन्छ तल र यहाँ फरक फरक ठाउँमा चाहिँ किन राखे हामीले भने त्यहीँ राखे भए पनि हुन्थ्यो। त्यो आँगनमा राख्दा चाहिँ बिरामी नभएकालाई पनि शिविर रहेछ, औषधि लैजाउँ न त भनेर औषधिको अलिक मिसयुज हुन्छ कि भनेर यो ठाउँमा राखेका छौँ। यहाँहरू जसले यहाँबाट जानुहुन्छ बिरामीहरूलाई यहाँ आउनको लागि यहाँहरूले भन्नु नै हुनेछ। सबैलाई र मूलभूत रूपमा गाउँपालिका सिङ्गो टिमलाई म धेरै धेरै आभार व्यक्त गर्दछु र अब यो शिविर सुरु भएको घोषणा गर्छु र सबभन्दा पहिला अध्यक्षज्यूबाटै अध्यक्षज्यूको प्रेसर सुगर जाँच गराएर अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीयज्यूको।